हेलो गाइज, फेरि पनि तपाईहरुलाई लाहुरे मोबाइल भ्लगमा सम्पूर्णलाई सेवा नमस्कार र स्वागत गर्न चाहन्छु। साथीहरु, फेरि पनि मैले आज यो एउटा इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको सामने हैन। जस्तै कि तपाईले भिडियोको टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो आज चाहिँ के को विषयमा चाहिँ मैले भिडियो बनाउँदैछु भनेर। हो साथीहरु, जुन चाहिँ भिडियो अहिले गङ्गु छेत्री भन्ने एउटा बहिनीको हैन टिकटकबाट लिक भएको एउटा एमएमएस हैन पुरा भाइरल छ अहिले हैन। फेसबुक, इन्स्टाग्राम हैन, टिकटक हैन सबैतिर पुरै अहिले बजार पिटिरहेको अवस्था छ हैन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ मैले जुन गङ्गु छेत्री जुन चाहिँ एमएमएस लिक भएको जुन बहिनी छ हैन, उसको चरित्र हत्या गर्नुको लागि मैले बनाएको चाहिँ बिल्कुलै होइन हैन। ताकि यो चाहिँ नेपाली समाजमा, हाम्रो समाजमा चाहिँ हैन एउटा सोसियल एवेरनेस हैन या त जानकारीमूलक होस् हैन, सबैलाई जानकारी होस् र यस्तो हैन जुन चाहिँ हरकत गर्नुभन्दा अगाडि चाहिँ 10 पल्ट सोचेर मात्र जुन आफ्नो काम अगाडि बढाओस् हैन, त्यस्तो हरकत गरोस् भन्ने चाहिँ मेरो चाहना हो हैन। यो भिडियो चाहिँ खास चाहिँ के छ भने हैन, अब एकजना बहिनी हैन जुन चाहिँ उसको एक्स हैन लभ हुन्छ अहिलेको केटाकेटीहरूमा सबैमा हैन, लभ सब भन्ने त सबैको हुन्छै हुन्छ हैन। उसको बोयफ्रेन्ड अब टिकटकमा भेटेको कि फेसबुकमा भेटेको I don't know, त्यो मलाई थाहा भएन हैन। तर जे होस् टिकटकमा बोल्दा बोल्दै चाहिँ अब टिकटकमा लाइभमा होला हैन, लाइभमा चाहिँ त्यो केटाले चाहिँ स्क्रिन रेकर्ड गरेर चाहिँ त्यो बहिनीको अर्धनग्न भिडियोहरू हैन एकदम त्यो हेर्नु नसक्ने खालको भिडियो चाहिँ 7.2 मिनट्सको हैन, 7 मिनट 2 सेकेन्डको चाहिँ 2 सेकेन्डको भिडियो चाहिँ हैन स्क्रिन रेकर्ड गरेर चाहिँ पुरा भाइरल गरिदिएको रहेछ हैन। हुनसक्छ हैन त्यो केटाले अब ब्ल्याकमेलिङ गर्नु खोजेको होला हैन। र म के भन्न चाहन्छु भने हैन, सम्पूर्ण आमा बुवाहरूलाई चाहिँ हैन आफ्नो छोरा छोरी चाहिँ हैन के गर्दैछ कसो गर्दैछ त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ हैन। मेरो छोराछोरी के गर्दैछ कसो गर्दैछ कोसँग बोल्दैछ कस्तो खालको हरकत गर्दैछ त्यो कुरा उनीहरूको मनोविज्ञानबाट नि बुझ्नुपर्ने हुन्छ हैन। र सबैले आफ्नो बच्चाहरूलाई हैन, आफ्नो नानीहरूलाई खास गरी जुन टिनेजर्सहरू छ हैन उहाँहरूलाई ख्याल गर्नुहोला हैन। अहिले तपाईँहरूले पछिल्लो समयमा थाहै छ नेपालमा टिकटक ब्यान भएको हैन, नेपाल सरकारले नै ब्यान भएको। हुन त यो पहिलोपल्ट हैन, धेरैपल्ट भइसक्यो हैन, धेरै काण्डहरू निक्लिबस्छ। तर चाहिँ फेरि पनि हामी के हो, हाम्रो मानसिकता बदलिँदैन हैन, हामी चेन्ज हुँदैनौँ, हाम्रो दिमागमा हाल्दैनौँ कि भोलिको दिनमा यस्तो पनि हुनसक्छ भनेर। अहिले जुन चाहिँ बजार पिटिरहेको छ, अहिले सोसियल मिडिया तताइरहेको छ हैन, सबैको पारा माथा दिमाग खराब भइरहेको छ हैन यो भिडियोले गर्दा। जुन चाहिँ गङ्गु छेत्री हैन भनेर तपाईँले युट्युबमा सर्च गर्नुहुन्छ भने जताततै पुरै लिङ्कहरूदेखि लिएर उसको हुनसक्छ फ्याक एकाउन्ट पनि हुनसक्छ, बिचरा त्यो बहिनीको फुल्ली चरित्र हत्या नै भइसकेको छ हैन। त्यही भएर चाहिँ म यही रिक्वेस्ट गर्न चाहन्छु हैन, सबै प्यारेन्ट्सले चाहिँ आफ्नो छोराछोरीलाई सम्झाउनु पर्छ हैन, बुझाउनु पर्छ हैन। बिचरा अब के बितिरहेको होला बिचरा त्यो जो जसको दिदी हो हैन, जुन गङ्गु छेत्री बहिनी छ, जसको बहिनी हो हैन, र उसको परिवारलाई मात्र थाहा छ कि यो पीडा चाहिँ अब हैन यो सोसियल मिडियामा चाहिँ यसरी भाइरल भयो भनेर। जुन चाहिँ साले खाते चोरले चाहिँ यो भिडियो ऊ गर्यो नि हैन, लिक गर्यो, एकदम नराम्रो छ साथीहरू। र साथीहरू एउटा कुरा भन्न चाहन्छु हैन, भिडियो त त्यस्तै छ हैन। मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। र साथीहरू ढिलो नगरिकन भिडियोलाई देखाउन चाहन्छु।
4 मिनट 2 सेकेन्ड।
लाज लाग्यो रहेछ।
के को लाज हौ?
ल है त।
साथीहरू जुन भिडियोमा देख्दै हुनुहुन्छ उहाँको नाम हो गङ्गु छेत्री हैन। उहाँ चाहिँ हैन टिनेज जस भर्खरकै देखिनुहुन्छ हैन, कसको छोरी हो हैन, कसैको दिदी हो, कसैको बहिनी हो र कसैको परिवार हैन, कसैको आफन्त हो हैन। अहिले जुन चाहिँ अहिले छ्यापछ्याप्ती 7.2 मिनटको जुन भिडियो छ हैन, सोसियल मिडियामा सबैतिर भाइरल भएको अवस्था छ हैन। बिचरा हैन यो बहिनीलाई पनि थाहा त थिएन होला, तर अब नभए दिमाग बहिनी चाहिँ एउटा टिकटक रहेछ हैन, टिकटकमा निकै भाइरल रहेछ हैन। फलोवर्स त कति छ मलाई थाहा भएन, तर अहिले चाहिँ जुन काण्ड छ हैन, जुन चाहिँ एउटा खातेको छोराले हैन एउटा चेलीमाथि चाहिँ हैन यस्तो अत्याचार गर्यो हैन। सायद उसको लभ थियो होला, तर त्यो केटाले चाहिँ अब झुटो लभ गरेर हैन त्यही फसाएको जस्तो लाग्यो, ब्ल्याकमेलिङ गरेको जस्तो लाग्यो हैन।
तपाईँले बिचको भिडियोमा देख्दै हुनुहुन्छ हैन, अर्धनग्न भएको भिडियो हैन, पुरा त देखाउन सकिँदैन तर तपाईँले हेर्न सक्नुहुन्छ हैन। यो भिडियो जब लिक भयो अनि बिचरा त्यो बहिनीलाई कति हेरेसमेन्ट हैन, मेन्टल हेरेसमेन्ट, र बहिनीलाई मात्र होइन उसको परिवारलाई पनि कति हेरेसमेन्ट होला हैन। त्यो कुरा त उनीहरूलाई जो पीडितहरूलाई मात्र थाहा होला हैन। तर अहिले जुन चाहिँ यो भिडियो चाहिँ अहिले तपाईँको युट्युब प्लेटफर्म हैन, टिकटक, फेसबुक, इन्स्टाग्रामतिर जताततै 7.2 हैन भनेर चाहिँ अहिले काण्ड 7.2 काण्ड भनेर पुरा भाइरल छ। हुन त पहिलोपल्ट होइन नेपालमा हैन, धेरैपल्ट यस्तो भाइरलहरू, खास गरी त्यही कारणले चाहिँ यो टिकटक चाहिँ नेपालले पनि ब्यान गरेको थियो। तर I don't know हैन कहाँबाट चाहिँ लिङ्क कुनबाट चाहिँ अहिले पनि नेपालमा त्यस्तै छ हैन। यो खास गरी लाइभमा बस्ने रहेछन्, लाइभमा बसेर चाहिँ हैन गिफ्टिङको लागि चाहिँ मान्छेले हैन आफ्नो सर्वस्व आफ्नो सबै देखाउने रहेछ हैन। अनि के गर्ने अब यो
पत्नी है सोचिरह होला यसको दिमाग हल्लाउँछु भनेर, तर कुरा सिधा छ भाइहरू, दिमाग त के मेरो भुत्ला नि हल्ला छैन।
तर केही दिनमै उनको काण्ड लिक भयो।
पर्ला त्यही टर्न, जे पर्ला त्यही टर्न अब।
उनी।
खास गरी चाहिँ यो टिकटकमा हैन अब निकै भ्युज बटुल्नुको लागि, भाइरल हुनुको लागि हैन अर्धनग्न तस्बिरहरू अर्धनग्न भएर चाहिँ अब भिडियो कल गर्नु हैन, भिडियोमा कोइनको लागि हैन यो अब कुरा गर्नु हैन, अर्धनग्न हुनु चाहिँ राम्रो होइन हैन। अहिले यही हालत हुन्छ हैन साथीहरू, तपाईँले हेरिहाल्नुभयो। अहिले यो जुन चाहिँ गङ्गु छेत्री भन्ने एकजना टिकटकर बहिनी छ हैन, उसको हालत अहिले निकै नै नाजुक छ हैन। बिचरा अब उसलाई कस्तो बितिराख्यो होला उसको परिवार आफन्तजन हैन।
जाने बेला त निकै कमी कमजोरी देखाएर गयो, अब मलाई यो चाहिँ भन्दैनौ।
अब चाहिँ साथीहरू हैन नेपाल सरकारले यो कुराहरू पनि ध्यान दिनुपर्छ। नेपाल सरकारले यो यस्ता खालका जुन टिकटक छ हैन यसलाई पनि ब्यान गर्नुपर्छ हैन। कसरी पनि कुनै पनि लिङ्कबाट नखोल्ने चाहिँ बनाउनुपर्छ हैन। यो चाहिँ हाम्रो नेपाली समाजमा पहिला पनि हैन, हुन त अब राम्रो एउटा प्लेटफर्म हो हैन, सबै चलाउन जान्यो भने हैन यो कुरा जुन जसले बुझेको छ हैन बुझ्छ। तर अब जसले चाहिँ अब त्यही हो, अब थाहा पाइ पाइ पनि अब हैन अब अश्लील भिडियोहरू हैन अब सबै लाइभ हैन अब मिलेर सबै देखाउँछ एउटा गिफ्टिङको नाममा हैन, कोइनको नाममा, एउटा पनिसमेन्टको नाममा हो भने यो सरकारले एकपल्ट सोच्नुपर्ने हुन्छ हैन। यसले चाहिँ समाज साँच्चीकै बिगारेको छ जस्तो लाग्छ हैन। र जति पनि हाम्रो यङ्गेस्ट र जुन चाहिँ अब टिनेजर्स भाइ बहिनीहरूलाई पनि निकै नै यसले असर पारेको छ। साथसाथै अब सँगै फ्यामिली बसेर अब यस्ता खालका क्रियाकलाप अब देख्न सकिँदैन हैन, तपाईँलाई थाहा छ हैन। यो चाहिँ एकदम नेपाल सरकारले ध्यान दिनुपर्ने अवस्था।
पर्ला त्यही टर्न।
अब यो भिडियो हेरिसकेपछि चाहिँ टिकटक चलाउने भाइ बहिनी दाजुभाइ तथा दिदीबहिनीहरूले ध्यान दिएर चलाउनु होला है, के कस्तो हुन्छ भनेर तपाईँले थाहा पाइसक्नुभयो। अब यो पनि जति पनि हाम्रो टिनेजर्स भाइ बहिनीहरू हुनुहुन्छ यो भिडियो हेरिसकेपछि चाहिँ हाम्रो यो गङ्गु छेत्रीको जुन यो भिडियो 7.2 लिक भएको छ हैन, यो हेरेर पनि तपाईँले पाठ सिक्नुपर्छ हैन। यस्तो क्रियाकलापहरू नगर्नु होला, गर्नुभन्दा अगाडि 10 पल्ट सोचेर हैन लाइभ बस्नुहोस्। तर यो जरुरी छैन कि हैन अर्धनग्न भएर कसैले विश्वास गरिहाल्ने हैन। तपाईँहरूको बोयफ्रेन्ड होला, तर यो जमानामा आफ्नो परिवारलाई त विश्वास गर्न सकिँदैन भने तपाईँको बोयफ्रेन्डलाई कसरी सजिलै विश्वास गर्न सक्नुहुन्छ? त्यही कारणले अहिले यो रिजल्ट आएको तपाईँको हैन। अहिले साथीहरू हैन त्यही कारणले हो नि त हैन, गङ्गु छेत्रीले अब आफ्नो बोयफ्रेन्डलाई अब विश्वास गर्यो होला हैन, लाइभमा हैन, वाट्सएपमा या त टिकटकमा हैन लाइभमा अब कतिखेर स्क्रिन रेकर्ड सेयर रेकर्ड गरे हैन, थाहै भएन हैन। लास्टमा अहिले अब भाइरल भयो हैन। यस्तो काण्डहरू धेरै आइसकेको छ। अब यो सचेत रहनु होला सब। अब जसले पनि यो हैन भिडियो, यो बहिनीको भिडियो, यो गङ्गु छेत्रीको भिडियो चाहिँ अब लिक गरायो हैन, त्यसलाई पनि थाहा छैन होला यो एउटा अपराध हो हैन। त्यो खाते चोरलाई पनि थाहा छैन होला हैन। अब यसले सोच्यो होला हैन, यसले कति ब्ल्याकमेल गरेको होला हुनसक्छ हैन। त्यसले गर्दाखेरि अब लिक गर्यो त यति गरिहाल्नु हुँदैन। त्यसले यो भिडियोबाट, यो बहिनीको भिडियोबाट पनि तपाईँले पाठ सिक्नु है। अब आफ्नो प्यारेन्ट्सहरूले पनि आफ्नो छोराछोरीलाई चाहिँ राम्ररी हैन सम्झाइ बुझाइ गर्नुपर्ने हुन्छ हैन। अब नत्र चाहिँ अब सबैले अब यस्तै खालको गति भोग्नुपर्ने हुन्छ हैन। अब धेरै छ हैन त्यस्तो अब अश्लील अश्लील भिडियो टिकटकमा हुँदो रहेछ हैन। अब अहिले यो भिडियो फाइनल्ली अब पुरा भाइरल भएपछि यो गङ्गु छेत्रीको हैन भिडियो भाइरल भएपछि मात्र थाहा हुँदैछ हैन। साथीहरू त्यही भएर यो खालको हैन सोसियल मिडियामा भाइरल हुनु खोजेर हैन अर्धनग्न भएर यसरी भिडियोहरू बनाएपछि चाहिँ अब त्यही हो, कसैले कसैले अब फाइदा उठाउँछ हैन। अब त्यसले गर्दाखेरि सबै टिनेजर भाइ बहिनीहरूले पनि ख्याल गर्नुपर्ने हुन्छ हैन। यस्ता खालका हैन भिडियो बनाउनुभन्दा अगाडि धेरै 10 पल्ट सोचेर मात्र काम गर्नुहोला।
र यो म भिडियो किन बनाउँदैछु भन्दाखेरि मलाई बनाउनु मन थिएन, किन बनाएको भन्दाखेरि चाहिँ गर्नुभएको छ दाजुभाइ दिदीबहिनी सबैजनालाई एउटा सानो मेसेज मेरो तर्फबाट। धेरैले बोल्नु भएको छ मेरो बनाएर, अनि मान्छेले बोल्नु भएको छ मेरो स्टुडियोमा, कतिले राम्रो बोल्नु भएको छ, कतिले नराम्रो तरिकाले बोल्नु भएको छ। I appreciate, म सबै एप्रिसिएट गर्छु होइन। मेरै नाममा बनिएको छ। Thank you. Main कुरा म भन्न आएको चाहिँ कुरा, सरी म बिर्सिहाल्छु होइन, सरी। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ऊ मेरो पास्ट थियो, ऊ नभनौँ वाटएभर, अनि पब्लिक नगर्नुको कारण है त, मेनली ऊ मेरो पास्ट भयो होइन। ओके, मैले मिस्टेक गरेँ त्यो मलाई राम्रोसँग थाहा छ र गल्ती गरेपछि मलाई झुक्न पनि आउँछ है। तर यो बेला चाहिँ मैले रोएर कराएर भन्दाखेरि पनि मलाई चाहिँ हाँसेर बस्न सही लाग्छ होइन र, डटेर बस्न सही लाग्छ। एन्ड पब्लिक नगर्नेको कारण चाहिँ अनि केस फाइल नगर्नुको कारण चाहिँ यो मेरो पास्ट है। अनि को कोले याद गर्नुभयो होइन, अब सबैले भिडियो त हेरिसक्नुभयो होला होइन, यत्रो मेरो बारेमा बोल्ने केही बुझेर बोल्नु भएको होला नि त होइन, बुझेरै मलाई राम्रोसँग पहिलादेखि चिनेर बोल्नु भएको होला कतिले होइन। अनि त्यो भिडियो एकचोटि मजाले हेर्नुभएको छैन भने प्लिज गएर एकचोटि फेरि हेरिदिनु होला। जुन मेरो हातमा यो ट्याटु छ, यो मेडुसाको, I got this tattoo एक वर्ष अगाडि है। अनि त्यो भिडियोमा हेर्नुहुन्छ भने त्यहाँ मेरो यो हातमा यो ट्याटु छैन। एन्ड कहिलेको कुरा हो त्यो त मलाई एक्ज्याक्टली थाहा हुन्छ नि त। मैले यो कुरा मैसँग मात्र राख्नु खोजेको थिएँ, बट अनफर्चुनेटली हो कि फर्चुनेटली I don't know. अब सबैले भन्छ जे हुन्छ राम्रो लागि हुन्छ। मलाई आत्तिन आउँदैन कुनै पनि सिचुएसनमा, मेनली कुरा चाहिँ है। अनि मलाई आत्तिनै आउँदैन क्या है। अब होइन, नराम्रो त लाग्छ होइन। अनि एकछिन एकछिन मलाई फेरि एउटा कुरा दिमाग सड्क्यो क्या, नराम्रो कमेन्टमा एउटा याद गरिहालेँ फेरि मैले होइन। भन्नुभएको छ तिम्रोहरूको थाहा छैन र हामीलाई, तिमीलाई नचिनेको र ब्रो के थाहा छ तिमीलाई, केही पनि थाहा छैन है। सो बेटर हुन्छ है कसैको बारेमा केही नबुझी केही थाहा नभइकन प्लिज कसैले नभएको कुरा चाहिँ नफैलाम होइन। अनि जतिले पनि मेरोमा कमेन्ट गर्नुभएको थियो बिसी भनेर हाल्थ्यो, पोस्ट गर्थ्यो पहिलादेखि, नो ब्रो, किनकि फेसबुकमा छुइनँ, I don't have, मेरो अकाउन्ट छैन फेसबुकमा, न मेरो पेज छ न मेरो इन्स्टाग्राम छ। यो पनि मैले भने, मैले चलाउने भनेको यो टिकटक हो, एउटा मात्र छ। त्यही नि म एक्टिभ थिइनँ अस्तिसम्म होइन, मैले ब्रेक लिएको थिएँ किनकि म आफ्नै काममा बिजी थिएँ, त्यही भएर चाहिँ मैले ब्रेक लिएको टिकटकदेखि। अनि अहिले आउँदाखेरि त यस्तो छ, ओके मेरो बाहिर आयो, मेरो भिडियो आउट भयो होइन। अब एक्सपेक्ट गरिरहेको थियो होला मर्छ, she will die, she gonna die भनेर। फक नो बडी, म चाहिँ यस्तो नो, आम चिल गर्ल होइन। अब लाज बचाएर स्ट्रङ गर्ल होइन, लाज बचाउनु पनि भनेको थियो। अनि त्यो कमेन्ट चाहिँ केटीले गरेको थियो क्या, सुन बहिनी सुने तिम्रो लागि।
साथीहरू भिडियो हेर्नुभयो होला हैन। फाइनली अन्तिममा आएर हैन त्यो बहिनीले स्पष्टीकरण दिएको पनि गङ्गु छेत्रीले हैन, जुन चाहिँ गङ्गु छेत्री बहिनी छ उसले बोलेको मैले भिडियो हालेको छु होइन। यो भिडियोबाट चाहिँ अब सबै प्यारेन्ट्सहरूले, सबै होइन परिवारको सदस्यले होइन र आम TikTok user, social media apps जति चलाउनुहुन्छ सबैले ध्यान दिनुपर्ने कुरा चाहिँ यही हो होइन कि अब होइन कुनै पनि काम गर्नुभन्दा अगाडि होइन 10 पल्ट सोचेर मात्र काम गरौँ होइन। र आउने जुन युथ छ जेनेरेसन, हाम्रो नयाँ नयाँ भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले पनि सिक्नुपर्छ यो भिडियोबाट होइन। यस्ता यस्तै भिडियोबाट कसैलाई अब विश्वास प्रेममा परियो, लभ परियो होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्दैमा सबै कुरा विश्वास गरिहाल्नु पर्ने चाहिँ जरुरी छैन होइन, धोका हुन्छ यसरी। त्यसले गर्दाखेरि होइन सबैले ध्यान दिनु होला होइन। यस्ता जुन चाहिँ सोसियल जुन चाहिँ प्लेटफर्म छ होइन, सोसियल मिडिया प्लेटफर्ममा एक्टिभ हुनुभन्दा, हरकत गर्नुभन्दा अगाडि चाहिँ 10 पल्ट होइन सोचेर मात्र गर्नु होला होइन। एउटा भाइरलको लागि होइन अन्तिममा आएर चाहिँ अब होइन मेन्टल हेरेसमेन्ट भएर होइन अब अनुहार देखाउनु लायकको नभएपछि चाहिँ के हो, अन्तिम स्टेज चाहिँ सुसाइड हो होइन। त्यही भएर सम्पूर्ण आमा बुवाहरूले पनि आफ्नो छोराछोरीलाई ध्यान दिनु होला होइन। लास्टमा त्यही हो, सुसाइड गर्छन् होइन, कसैको बहिनी, कसैको दाइ होइन, कसैको भाइ होइन, या त कसैको परिवारको मान्छे हुन्छन् होइन, उहाँहरूमा के बित्छ होला होइन, के हुन्छ होला होइन। अब सुसाइड गरेर त त्यसको सोल्युसन त होइन पक्कै पनि। र जुन चाहिँ खातेले होइन यो बहिनीको जुन गङ्गु छेत्रीको अश्लील भिडियो चाहिँ होइन रेकर्ड गरेर सेयर गरेको छ, यो अहिले पुरा होइन सोसियल मिडिया प्लेटफर्म पुरा पिटेको छ होइन, बाजा बजिरहेको छ होइन। त्यो सालालाई चाहिँ कारवाही गर्नुपर्ने हो होइन। र जुन चाहिँ अब गङ्गु छेत्रीको परिवारले पनि अब केही एक्सन चाहिँ लिनुपर्छ जस्तो लाग्छ होइन। हुन त त्यो बहिनीको पनि गल्ती होला, गल्ती छैन भन्दिनँ, उसको पनि गल्ती थियो होइन। त्यो कुनै पनि फेसबुक सोसियल मिडिया एप्सबाट होइन चिनजान भएर बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदैमा चाहिँ विश्वास गरिहाल्नु पर्ने जरुरी हुँदैन होइन। यस्तै हुन्छ लास्टमा धोका। यो भिडियोले चाहिँ सम्पूर्ण होइन मान्छेहरूले चाहिँ सबैजनाले चाहिँ सिक्नुपर्छ होइन। यस्तो भिडियो त धेरै पहिलादेखि आउँदै गरेको हो होइन, तर यस्ता अश्लील भिडियोहरू होइन देखाएर चाहिँ होइन पेट पाल्ने, भाइरल हुने काम चाहिँ नगर्नुहोस् होइन। जो चाहिँ यो यङ जेनेरेसनको जुन हाम्रो टिनेजर्स भाइ बहिनीहरूलाई होइन तपाईँहरूले अश्लील भिडियो बनाएर होइन आफ्नो ज्यान देखाएर होइन तपाईँहरूले भाइरल हुन नखोज्नुहोस् होइन। तपाईँ आफ्नो दममा भाइरल हुनुहोला होइन, कुनै पनि काम गरेर देखाएर भाइरल हुनुहोला होइन भन्दै साथीहरू होइन अहिले भने म भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु होइन। फेरि पनि भन्छु साथीहरू, मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्न भने नभुल्नु होला भन्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। स्टे सेफ, स्टे हेल्दी, तपाईँको जय होस्।